म यो तराजु तलमाथि पार्दिनँ, म चाहिँ ठोक्छु। राजा ज्ञानेन्द्र नै राजगद्दीको उत्तराधिकारी हो, यसमा कुनै दुविधा छैन। हामीले राजा ज्ञानेन्द्र समेतको सहमति लिएर अब नातिमा पनि जान सक्छौँ। त्यो राज संस्थाको उत्तराधिकारी राजा ज्ञानेन्द्र नै हुन्। गणतन्त्रै मान्नुपर्छ भन्ने कानुन बनाउन पाइँदैन। 7 सालको परिवर्तन पनि चुनावबाट भएको होइन। ब्यालेट पेपर र ब्यालेट बक्सै नदेखेको माओवादीहरू एक संसदमा आए, अन्तरिम संसदमा जनताको मत पाउने हो, मौका मिल्ने हो भने राजा पनि ल्याउँछौँ, हिन्दू राष्ट्र पनि ल्याउँछौँ, यो सङ्घीयता पनि खारेज गर्छौँ, भ्रष्टाचारीहरूलाई जेल हाल्छौँ। एकजना पूर्व राष्ट्रपति त अब सक्रिय राजनीतिमै फेरि चाहिँ नि फर्किने प्रयत्न गरिराख्नु भएको छ। हामीलाई राजाले निर्देशन दिएर न पार्टी खोलेको हो, न राजाले निर्देशन दिएर यो आन्दोलनमा हामी निस्किया हो। कहाँ गयो आन्दोलन भनेर भन्छन्। सरकारले जहाँ जहाँ देखाउँछ त्यहाँ त्यहाँ गएर पनि आन्दोलन हुन्छ। पहिलो कुरा त यो आन्दोलन लाभ हानिको आन्दोलन होइन। यो आन्दोलनमा राजाको संलग्नताको कुनै विषय नै छैन। यो राष्ट्रपतिको ठाउँमा राजा नै उपयुक्त हुने रहेछ। आवश्यक पर्यो भने राष्ट्रिय सभा पनि चाहिँ खारेज गर्ने, कि अख्तियारमा को बसेको छ त भन्दाखेरि त्यही पार्टीले नियुक्ति गरेका मानिसहरू, अनि उनीहरूले त्यो आफूलाई सिफारिस गर्ने मानिसलाई कारवाही गर्छन् त। 5 वर्ष होइन बाँचुन्जेल चाहिँ नि सत्तामा राख्ने भन्यो भने पनि केही बन्छ त। 5 वर्ष होइन बाँचुन्जेल दियो भने पनि केही हुनेवाला छैन, देश थप बर्बाद हुनेवाला छ, त्यति मात्रै हो। धन्यवाद।
अब अहिलेको जल्दो बल्दो इस्यु प्रसङ्गबाट सुरु गरौँ। अहिले राज संस्था पक्षधरहरूको एउटा एजेन्डामा तपाईँहरू हुनुहुन्छ, केन्द्रित हुनुहुन्छ। राज संस्था फर्काउने एउटा आन्दोलन अभियानमा यहाँहरू हुनुहुन्छ। अस्ति नै यहाँले चाहिँ गणतन्त्र दिवसको दिनबाटै हामी चाहिँ त्यो म्यासेज दिन सुरु गर्छौँ भनेर चाहिँ बारम्बार यहाँले भनिरहनु भएको छ। अहिले आन्दोलनको अवस्था कहाँ छ, कहाँ पुगेको छ आन्दोलन?
पहिलो कुरा त संसार जगत, हाम्रा शुभेच्छुकहरू, आम जनसमुदायले बुझ्नुपर्ने कुरा के छ भने हामीले अहिले जे इस्यु उठाइरहेका छौँ त्यो केवल राज संस्थाको कुरा मात्र होइन। राज संस्था एउटा महत्त्वपूर्ण पार्ट हो, तर सँगसँगै हामीले हिन्दू राष्ट्र, सङ्घीयता सम्बन्धी आफ्नो धारणा पनि सार्वजनिक रूपमा राखेका छौँ र यसमा हुनुपर्ने परिवर्तनका विषयहरू पनि राखेका छौँ। भनेको हो राज संस्था पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापना, सङ्घीयताको खारेजी, भ्रष्टाचारको अन्त्य र सुशासनको स्थापनाका विषयहरू पनि उत्तिकै लिएका छौँ। जनजीविकाका विषयहरू पनि त्यत्तिकै चाहिँ प्रबल रूपमा हामीले उठाएका छौँ। त्यस कारणले हामीले जे विषय उठाइराखेका छौँ एउटा विषयभन्दा पनि समग्र रूपमा नेपाली जनताको र नेपाल राष्ट्रको अहिलेको अवस्थालाई बदल्नको लागि अहिलेको व्यवस्थामै परिवर्तन गर्न जरुरी छ भनेर अवस्था बदल्न व्यवस्था बदलौँ भनेर यो इस्यु उठाइराखेका छौँ र यो आन्दोलन निरन्तर रूपमै छ। मानिसहरूले ठ्याक्कै आँखाले देख्ने नारा जुलुस मात्रै हो, त्यसले गर्दाखेरि कहाँ गयो आन्दोलन भनेर भन्छन्। र अझ त्यसमाथि पनि कतिपय मानिसहरूले त यसरी शान्तिपूर्ण डुलेर यता जाऊ उता जाऊ भनेर सरकारले जहाँ जहाँ देखाउँछ त्यहाँ त्यहाँ गएर पनि आन्दोलन हुन्छ भन्ने तर्कहरू पनि साथीहरूको थियो। तर आन्दोलन निरन्तर रूपमा छ र अहिले पनि हामी आन्दोलनमै छौँ। एक चरणको आन्दोलन सकियो, बर्खा पनि लाग्यो। अब हामीले अर्को चरणको आन्दोलनको तयारी स्वरूप आफ्नो सङ्गठन विस्तार गर्ने, सङ्गठनका नियमित कार्यहरू गर्ने र त्यो नियमितलाई अझ तीव्रतर ढङ्गले अगाडि बढाउने र उपयुक्त समय र उपयुक्त मौसममा हामीले फेरि आन्दोलनको कार्यक्रम अगाडि बढाउँछौँ।
भनेपछि अहिले पहिलो चरणको आन्दोलन जे गर्नुभयो त्यसबाट अब मोडालिटी परिवर्तन गर्न खोज्नुभयो यहाँहरूले।
अहिले ठ्याक्कै त्यस्तो विषयमा हामी प्रवेश गरेका छैनौँ, तर आन्दोलनका विभिन्न अब स्वरूपहरू हुन्छन् र त्यसमा अहिले त हामी त तयारी अझ चाहिँ फेरि व्यापक तयारी र एउटा मूल आन्दोलनको तयारीको क्रममा अन्य कार्यक्रमहरू, खास गरी सङ्गठन विस्तारको कामलाई आन्दोलनको तयारीको रूपमा चाहिँ नै उपयोग गर्ने तयारी गरिरहेका छौँ।
यो बिचमा चैत पछाडि चैतलाई फर्केर हेरौँ, चैतमा जुन एउटा चाहिँ जनलहर थियो तपाईँहरूले भन्ने गर्नुभएको छ, तपाईँहरूले उठाएको एजेन्डामा अथवा भनौँ राज संस्थाको पक्षमा जुन एउटा माहौल बनाएको थियो, चैत 15मा काठमाडौँमा एउटा चाहिँ आन्दोलन भयो, त्यसको बारेमा तपाईँले पर्याप्त स्पष्टीकरण दिनुभएको छ, तपाईँको पार्टीले विज्ञप्ति जारी गरिसकेको छ, म त्यतातिर जान चाहन्न। तर त्यो बेलामा जुन माहौल थियो, एउटा फलाम ताता थियो भनिन्छ नि, अब त्यो आन्दोलनलाई तपाईँहरूले लिड गरेर यसलाई अझै सक्रिय रूपमा अगाडि बढाउनु पर्थ्यो होला। कतिपय मान्छेले त्यसो भन्छन्। बिचमा चाहिँ तपाईँहरू थाक्नुभयो, तपाईँहरू फेरि कता हराउनुभयो, तपाईँहरू बिचमै आन्तरिकमा विवाद भयो कि भन्ने आशंका गरेका छन्। के हो यो?
कहीँ विवाद पनि छैन। स्वाभाविक रूपले कार्यशैलीगत रूपमा भिन्नताहरू चाहिँ देखिएको छ। त्यो अब विभिन्न ठाउँबाट विभिन्न पृष्ठभूमिबाट मानिसहरू मिलेर काम गर्ने प्रयास गर्दाखेरि कार्यशैलीगत भिन्नताहरू चाहिँ नि असमझदारी जस्ता देखिने चिजहरू भए। मलाई त्यसमा चाहिँ के भन्नु छ भने त्यो बेमेल विवाद भन्दा पनि होमवर्क पुगेन, तयारी पुगेन भन्ने मलाई लाग्छ।
अब यो बिचमा पूर्व राजा ज्ञानेन्द्र शाहसँग तपाईँहरूको भेटघाट भयो, छलफल भयो, एजेन्डामा छलफल भयो। यो बिचमा उहाँकै इन्ट्रेस्टमा यो आन्दोलन भयो। उहाँले चाहिँ अब राज संस्था पुनर्स्थापना भइहाल्यो भने लाभ लिने, उहाँले पनि एक खालको लाभ लिने होला, त्यो यहाँले विगतमा पनि भन्नुभएकै छ, सबैले हाम्रो नि योगदानको जसले जति योगदान गर्छ त्यसको लाभ सबैले लिने भन्नुभयो। तर बिचमा ज्ञानेन्द्र शाहसँग पनि तपाईँहरूको भेट भयो, फ्रिक्वेन्टली भेट भयो, अहिले पनि कुराकानी हुन्छ होला, त्यो स्वाभाविक हो। तर उहाँले चाहिँ अपेक्षा गरे अनुसार तपाईँहरूको आन्दोलन अगाडि बढेन, त्यस कारणले तपाईँहरू ब्याक हुनु पर्यो भनेर भन्छन्। यसमा तपाईँ स्पष्ट पारिदिनुहोस् न।
पहिलो कुरा त यो आन्दोलन लाभ हानिको आन्दोलन होइन है। अहिले मुलुकको आवश्यकतासँग गाँसिएको विषय हो। देश पछाडि फर्किने कुरा त हामी कल्पना पनि गर्दैनौँ, तर देश यहीँ बसिराख्न सक्ने अवस्थामा पनि छैन। त्यसकारण देशमा एउटा परिवर्तन हुन जरुरी छ। हिजोका पनि राम्रा कुराहरू र आजका पनि राम्रा कुराहरू, आज सबै नराम्रो छ भन्ने कुरा होइन र हिजो पनि सबै नराम्रो थिए भन्ने कुरा होइन। हिजोका पनि राम्रा र आजका पनि राम्रा कुराहरू मिलाएर अब मुलुकलाई अगाडि लानुपर्छ। त्यसको लागि नयाँ समझदारी हुनुपर्छ, जहाँ राजादेखि गणतन्त्रवादीहरूसम्म अटाउने एउटा मौलिक व्यवस्था निर्माण हुनुपर्छ भनेर हामीले भनेको छौँ। यो कसैको लाभ हानिको कुरा होइन, कसैले पनि यसमा निषेधित हुनु पर्दैन र कसैले लाभ लियो भन्ने कुरा पनि यसको लाभ देशले मात्रै लिने हो। त्यस कारणले यो राजाको लाभ अथवा राजेन्द्र लिङदेन अथवा राप्रपाको लाभको कुरा होइन, अथवा यो आन्दोलन पक्षधरहरूको लाभको कुरा हुँदै होइन र यो आन्दोलनमा राजाको संलग्नताको कुनै विषय नै छैन। स्वाभाविक रूपले राजसंस्था पुनर्स्थापना भइसकेपछि राजा हुने व्यक्ति अथवा संस्थाको चासो हुनु स्वाभाविक हो। तर म राजा हुनु पर्यो, राजसंस्था पुनर्स्थापनाको आन्दोलन तिमीहरूले चलाइदेऊ, अगाडि बढाइदेऊ भनेर हामीले यो विषय उठाएको होइन। मैले धेरै अगाडिदेखि नै पनि भनेको छु। 62-63को राजनीतिक परिवर्तनपछि जुन बेला राज संस्था हिन्दू राष्ट्रको नाम लिँदाखेरि जिब्रो थुतिन सक्ने अवस्था थियो, ज्यान जान सक्ने अवस्था थियो, त्यस बेला के राजनीतिक लाभको आशा गर्न सकिन्थ्यो, कल्पना गर्न सकिन्थ्यो र होइन? एउटा वडाको सदस्य नभएर ज्यान जान सक्ने अवस्था थियो। त्यो सांसद मन्त्रीको त कुरै छोडौँ, तर हामीले चाहिँ एउटा वडाको सदस्य नभएर मर्ने, सांसद मन्त्री कुरा त छोडिदिउँ, तर यो एजेन्डा मर्न दिनुहुन्न, किनभने यो देश बचाउने र बनाउने एजेन्डा हुनसक्छ भविष्यमा भनेर हामीले लागेको हुनाले हामीलाई कसैले भनेर प्रोत्साहित गरेर भन्दा पनि बाई कन्भिक्सन अन्तरात्माबाट हामी लागेको विषय हो।
अब एउटा प्रश्न यहाँ मान्छेमा दुविधा के छ भने राज संस्था पुनर्स्थापना गर्ने तपाईँहरू एउटा एजेन्डामा आन्दोलनमा हुनुहुन्छ, केही मान्छे तपाईँहरूलाई समर्थन गरेका मान्छेहरू छन्, केही मान्छेले त्यसको विरोध गरेका छन्, सुन्न चाहँदैनन्। अब साँच्चीकै भोलि राज संस्था पुनर्स्थापना भयो भने राजा को राजा हुने, बाजे हुने कि नाति हुने, यसमा मान्छेले कन्फ्युज भएका छन्। तपाईँहरूलाई के लाग्छ?
यसमा कुनै दुविधा छैन। राज संस्था पुनर्स्थापना हुँदाखेरि राजा ज्ञानेन्द्र नै राजगद्दीको उत्तराधिकारी हो, यसमा कुनै दुविधा छैन। तर हामीले बारम्बार समझदारीको कुरा, नवीन समझदारीको कुरा भनेका छौँ, सबैको सहमतिबाट भनेर भनेको छौँ। भोलि त्यस्तो परिस्थिति पनि बन्न सक्छ, दलहरू सबैको बिचमा सहमति भयो र हामीले त्यहाँ जहाँ हामीले राजा ज्ञानेन्द्र समेतको सहमति लिएर अब नातिमा पनि जान सक्छौँ। त्यसको चाहिँ नि त्यो त सहमति भन्ने बित्तिकै यस्तै हुनुपर्छ भन्ने कुरै आउँदैन है। त्यसै कारण त्यस्ता सम्भावनाहरू पनि छन्, तर अहिले सामान्यतया हामीले त्यस्तो कल्पना गरेको छैन। संविधानको परिधिभित्र रहने अथवा संवैधानिक राज संस्थाको रूपमा हामीले अहिलेको राज संस्थाको परिकल्पना गरेको हो। त्यस कारणले त्यो राज संस्थाको उत्तराधिकारी राजा ज्ञानेन्द्र नै हुन्। अब सहमति पछि छलफलमा अरू विषयहरू पनि हुन सक्छन्, अरू विषय पनि प्रवेश गर्न सक्छ।
अब अलिकति संवैधानिक व्यवस्थाको कुरा गरौँ। अहिलेको संविधानले मुलुकमा राज संस्था चिन्दैन, राज संस्थाको ठाउँ संविधानमा देखिँदैन। मैले एज ए लेमेनको हिसाबले हेर्दा बुझ्दाखेरि राज संस्थाको ठाउँ अहिले संविधानमा छैन। अब तपाईँहरूले आन्दोलन गरेर जनतालाई सडकमा उतारेर प्रेसर गरेर भन्दा पनि संविधानमा संशोधन गरेर चाहिँ संविधानको संशोधन मार्फत चाहिँ राज संस्थाको बाटो खुलाउन किन नसके? उल्टो बाटो भएन यो?
यसमा चाहिँ हामीले के बुझ्नुपर्ने छ भने पहिलो कुरा यो संविधानले राज संस्था चिन्दैन भनेर केही मानिसहरूको तर्क छ, तपाईँले पनि भन्नुभयो। यो संविधानले राज संस्थाको मात्रै होइन, यो देशलाई टुक्र्याउने, जनतामा रहेको सार्वभौम सत्ता भनेर त्यसलाई खण्डित गर्ने बाहेकका सबै बाटोहरू चाहिँ नि खुल्ला राखेको छ। यो संविधानमा कसैलाई पनि राजनैतिक दल खोल्ने स्वतन्त्रताबाट वञ्चित गराउने परिकल्पना गरिएको छैन र राजनैतिक दल खोलेपछि आफ्नो दलको मान्यता चाहिँ प्राप्ति गर्नको लागि प्रदर्शन गर्ने, जनसभाहरू गर्ने र जनताको बिचमा जाने अरू कुनै सुविधाबाट रोक लगाएको छैन मात्र होइन, त्यस्तो रोक लगाउने कानुन पनि बनाउन पाइँदैन मात्र होइन। सबै मानिसले एउटै दर्शन भनेको मानिलियो गणतन्त्रै मात्रै मान्नुपर्छ, गणतन्त्र चाहिँदैन भन्न पाइँदैन र गणतन्त्र चाहिँदैन भन्न पाइँदैन भनेर कानुन बनाउनु पनि पाइँदैन, हैन, गणतन्त्रै मान्नुपर्छ भन्ने कानुन बनाउनु पाइँदैन भनेर संविधानले प्रश्न पारेको हुनाले त्यसको अर्थ के हो भने राज संस्थाको लागि पनि बाटो खुल्ला छ र अरू कुनै अतिवादी अब सोचै बनाएर पनि मैले चाहिँ यस्तो गर्छु भनेर हिँड्यो भने बिना हात हतियार उसले चाहिँ आफ्नो दृष्टिकोण लिएर जनताको बिचमा जान पाउने व्यवस्था राखेको छ। तर हामीले अहिले जुन राज संस्थाको कुरा गरिरहेका छौँ यो संविधानले नचिन्ने र गैर संवैधानिक कुरा होइन भन्छु। जहाँसम्म चाहिँ जनमत बटुलेर अथवा चाहिँ संविधान संशोधन गरेर तपाईँहरूले आफ्नो मान्यता स्थापित गर्न सक्नुहुन्थ्यो नि भन्ने कुरा छ। त्यसमा हामीले अहिले संविधान संशोधन नै हुन्छ भने पनि संविधानै संशोधन गरेर, किनभने सबै दलहरूको बिचमा सहमति गरेर हामीले हाम्रो बहुमत प्रयोग गरेर भन्दा पनि सहमतिबाट संविधान संशोधन गरेर सबै अटाउने स्पेस निर्माण गरौँ भनेर चाहिँ मैले एकैछिन रोकौँ ल, यसलाई एडिट गर्नुपर्छ। को एकैछिन, ए को बोलिरहेको छ त्यहाँ? संविधान संशोधन को कुरालाई पनि हामीले खुल्लै राखेका छौँ। वास्तवमा यो संविधानमा परिमार्जन, संशोधन, सुधार जे भने पनि हुन्छ, सबै दलहरूको बिचमा सहमति गरेर यो संविधानमा सबै अटाउने व्यवस्था निर्माण गरौँ भनेर भनेका छौँ र त्यो बाटो खुल्ला छँदैछ। तर नेपालको ठुल्ठुलो परिवर्तनहरू चाहिँ आन्दोलनपछि नै यस प्रकारका सहमतिहरू बनाएका छन्, हैन। 2007 सालको परिवर्तन पनि चुनावबाट भएको होइन, राणा शासन राख्ने कि नराख्ने भनेर चुनाव भएको होइन, त्यो आन्दोलनबाटै राणा शासन समाप्त भयो र त्यो आन्दोलनको रापतापमा काङ्ग्रेसले दुई तिहाई बहुमत प्राप्त गर्यो। काङ्ग्रेसले पहिले दुई तिहाई बहुमत प्राप्त गरेर राणा शासन अन्त्य गरेको होइन। 2046 सालको परिवर्तन पनि आन्दोलनबाटै भयो। त्यो बहुदल ल्याउने कि नल्याउने भन्ने चुनाव त 36 सालमै भएको थियो, अगाडि नै भएको थियो।
अगाडि नै भएको थियो।
त्यो चुनावमा जितेर बहुदल पक्षधरहरूले जितेर बहुदलीय व्यवस्था मुलुकमा आएको होइन, आन्दोलन दबावपछि एउटा सहमति भयो। 62-63को कुरा पनि त्यही हो। 62-63को जुन राजनीतिक परिवर्तन भयो, कति मानिसहरूले के व्याख्या गर्छन् भने 62-63मा त संविधान सभाको चुनावको कुरा भयो, तर गणतन्त्र त त्यो संविधान सभाले व्यवस्थित गर्यो भनेर भन्छन् है। तर 62-63को आन्दोलनको रापतापमा ब्यालेट पेपर र ब्यालेट बक्सै नदेखेको माओवादीहरू एक संसदमा आए, अन्तरिम संसदमा, अनि त्यसैको रापतापमा संविधान सभाको चुनाव भयो र त्यो संविधान सभाले यी सब चिजहरूलाई वैधानिकता दिने, औपचारिकता दिने भनौँ न, औपचारिकता दिने मात्रै काम भयो, जे काम त त्यो आन्दोलनले नै गर्यो। त्यसकारण ठुल्ठुला परिवर्तनहरू नेपालको आन्दोलनबाटै भएको हुनाले आन्दोलनबाटै हामी यो वातावरण बनाउन लागिराखेका छौँ। तर फरक यति मात्रै छ, अरू आन्दोलनहरू कतिपय सन्दर्भमा हिंसात्मक पनि भए, तर हाम्रो आन्दोलन पूर्ण रूपले अहिंसात्मक हुनुपर्छ र शान्तिपूर्ण हुनुपर्छ।
अब यहाँले आन्दोलनकै कुरा गर्नुभयो, राप्रपा जस्तो एउटा जिम्मेवार राजनीतिक दल, यसको देशव्यापी सङ्गठन छ, पुरानो विरासत बोकेको पार्टी, तपाईँहरूका कार्यकर्ता छन्, तपाईँहरूका भातृ सङ्गठन छन्, शुभेच्छुक छन्, नेता छन्, कार्यकर्ता छन्, जनता छन्, तर पनि तपाईँहरूको अहिले चाहिँ आन्दोलन सुस्तायो नि। तपाईँहरूले चाहिँ अब अघि तपाईँले भने जस्तै आन्दोलनबाटै प्रेसर गर्ने हो भन्नुभयो, अहिले तपाईँहरू चाहिँ मोडालिटी परिवर्तनको कुरा पनि खासै गर्नुभएको छैन। 2 दिन अगाडि तपाईँले झापामा 2-3 दिन अगाडि चाहिँ अब बर्खा लाग्यो, अलिकति अहिले तत्काल रोक्छौँ है, उपयुक्त समय आएपछि मात्रै हामी अगाडि बढ्छौँ भन्नुभयो। भन्नुको मतलब अब अहिले मोडालिटी पनि परिवर्तन गरेको छैन भन्नुभयो, बिचमा हराउने भयो नि त फेरि यो आन्दोलन त फेरि।
र आन्दोलन किन हराउँछ र? आन्दोलन निरन्तर प्रक्रिया हो। जबसम्म यो मान्यता स्थापित हुँदैन तबसम्म हामी कुनै न कुनै प्रकारको आन्दोलनमा हुन्छौँ। कहिले देखिने हुन्छ होइन, कहिले नदेखिने हुन्छ। त्यसमाथि पनि तयारीका क्रमहरू पनि चल्छ। हामीले प्रशस्तसँगले भनेका छौँ, अहिले आन्दोलनको ठ्याक्कै समय पनि होइन जो देखिने हामीले आन्दोलन भनेर भन्छौँ। अहिले तयारीको समय हो, हामीले तयारीमा आफ्नो समय खर्च गर्छौँ। आन्दोलन जबसम्म देशको अवस्थामा सुधार आउँदैन तबसम्म आन्दोलनको आवश्यकता परिरहेको छ र यो आन्दोलन जारी रहन्छ।
तर एक थरी मान्छेले के भन्छन् भने अध्यक्षज्यू, अब तपाईँहरूको आन्दोलन प्रभावकारी भएन, अब तपाईँहरू चाहिँ राज संस्थाको एजेन्डा लिएर चाहिँ अगाडि बढ्नु भएको छ, अब ज्ञानेन्द्र शाह पनि त्यसमा जोडिनु भएको छ, तपाईँले अघि भनिहाल्नुभयो। अब उहाँले चाहिँ तपाईँहरूको आन्दोलनप्रति ट्रस्ट गर्नु भएन, त्यस कारणले अहिले उहाँले त्यति पोजिटिभ सिग्नल नदिएकोले तपाईँहरू ब्याक हुनुभयो भनेर एक थरीले मान्छेले भन्छन्। अर्को कुरा त्यसमा के जोड्छु भने तपाईँहरूको तर्फबाट राप्रपालाई अगाडि सारेर अथवा अरू समर्थक शुभेच्छुकलाई अगाडि सारेर आन्दोलन गर्दा प्रभावकारी नभएपछि अब पूर्व राजा ज्ञानेन्द्र शाहले चाहिँ पहिलेदेखि नै उहाँ देश दौडामा हुनुहुन्छ, अहिले चाहिँ नातिलाई पनि अगाडि सार्न थाल्नुभयो, अब उहाँले देश दौडामा नातिलाई पनि अगाडि सार्नुभयो भनेर भन्छन्, यसमा चाहिँ के हो यो चाहिँ?
मैले अघि पनि भने, हामीलाई राजाले निर्देशन दिएर न पार्टी खोलेको हो, न राजाले निर्देशन दिएर यो आन्दोलनमा हामी निस्किया हो। त्यसकारणले यस्तो विषयहरूमा खासै यसको कुनै अर्थ रहँदैन। हामीले राज संस्था मुलुकमा चाहिन्छ भनेको कुनै लोभ प्रलोभन अथवा कसैको दबाब र निर्देशन भन्दा पनि बाई कन्भिक्सन चाहिँ नै मानेको कुरा हो। त्यसकारणले यी यस प्रकारका जुन अनुमानहरू बाहिर आइराखेको छ त्यो गलत हो। र एउटा कुरा अर्को के सत्य हो भने नेपालमा राज संस्थाको आवश्यकता महसुस गर्ने, हिन्दू राष्ट्र चाहिन्छ भन्ने, सङ्घीयता चाहिँदैन अथवा यो प्रदेश तहले देशको अर्थतन्त्रमा पनि उत्तिकै प्रभाव पार्छ र यसको कालान्तरमा हाम्रो राष्ट्रिय एकतामा समेत यसले चाहिँ नि खतरा पैदा गर्न सक्छ भनेर भन्ने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो र यो मूल शक्ति हो र यसले गर्दैन भने अरू कसले गर्छ? त्यस कारणले यो जति बाहिर तर्क अनुमानहरू आइरहेको छ यो वाहियात हो। हामीले नै अहिले तयारी पुगेन, व्यवस्थापकीय पक्षहरू चाहिँ नै कमजोर भयो, बर्खा पनि लाग्यो, अब फेरि चाहिँ यसको तयारी गरेर अगाडि बढ्नुपर्छ भनेर अहिलेको स्वरूपलाई हामीले स्थगन गरे हो।
भनेपछि अब अहिले चाहिँ विभिन्न कारण यहाँले भनिहाल्नुभयो, अब आन्दोलनको मोडालिटी अब नयाँ तरिकाले यहाँहरूले सोच्छौँ दीर्घकालीन हुन्छ यो भन्नुभयो, त्यसरी त दीर्घकालीन रूपमा आन्दोलन गर्दा कुनै ड्यासिङ नगर्दा त तपाईँहरूको एजेन्डा त स्थापित हुन त समय लाग्ने रहेछ नि, त्यसो भए त धेरै समय लाग्ने भयो नि त। तपाईँहरू आशावादी हुनुहुन्न कि यसमा?
अब यसमा दुइटै कुरा छ है। एउटा चाहिँ यो आन्दोलन निरन्तर चलिराख्ने प्रक्रिया हो र एक दिनमा सकिने कुरा होइन भने अर्कोतर्फ ठिक ढङ्गले यसको हामीले उपयोग गर्न सक्यौँ, ठिक ढङ्गले तयारी गर्न सक्यौँ भने एक दिनमा पनि यो टुङ्गिन सक्छ होइन। आन्दोलन भन्ने चिज त्यस्तो हो। त्यस कारणले हामीले आफ्नो तयारी मजबुत ढङ्गले गरिराखेका छौँ। यो लामो समय पनि जान सक्छ, चाँडै टुङ्गिन पनि सक्छ, दुइटै सम्भावना प्रबल छ। त्यसमा हामीले कतिको मेहनत गर्न सक्छौँ, कतिको जनतालाई यो मुद्दाप्रति आकर्षित गर्न सक्छौँ, अथवा चाहिँ नि दलहरूलाई हामीले कतिको कन्भिन्स गर्न सक्छौँ। यही राजनीतिक दलहरू हो, खास गरी काङ्ग्रेस, एमाले, जसले हिजो संविधान सभाको चुनावसम्म पनि माओवादीलाई दिन चाहेन है। उनीहरूले गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको त परको कुरा हो, त्यो त कल्पना पनि गरेका थिएनन् र मानेका पनि थिएनन्। तर 10 वर्षभित्रमा उनीहरूले संविधान सभा मात्रै मानेनन् नि, उनीहरूले माओवादीको एजेन्डा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता सबै बोक्न तयार भए काङ्ग्रेस र एमाले। हामीले पनि ठिक ढङ्गले बुझाउन सक्यौँ भने हिजो हामीले सुविचारका साथै गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता ल्याएको थियौँ, तर व्यवहारका यी अभ्यासका यी झन्डै 2 दशक हेर्दाखेरि यो त गलत रहेछ भन्ने उनीहरूले महसुस गर्यो भने त कुनै रक्तपात बिना यो विषय टुङ्गिन पनि सक्छ, एउटा सहमति बन्न सक्छ। त्यसमा हामीले कतिको मेहनत बढाउन सक्छौँ, कतिको कन्भिन्स गर्न सक्छौँ भन्ने कुरा हो। अब आन्दोलनकै कुरा बाटो बाटो दलहरू मानेनन् रे, तर जनता लाखौँ आए, लाखौँ जनता सडकमा आएर बसे कि हामी अब नयाँ सम्झौता नगरिकन, परिवर्तन नगरिकन हामी चाहिँ हट्दैनौँ र तिमीहरूलाई यही नाममा लुटी खान दिँदैनौँ भनेर भन्यो भने पनि त त्यो त एकै दिनमा टुङ्गो लाग्नु पर्यो। त्यस कारणले हामीले कतिको जनमत बटुल्न सक्छौँ, कतिको त्यसलाई व्यवस्थित गर्न सक्छौँ भन्ने कुरामा पनि भर पर्छ।
अब अलिकति संविधानकै कुरा गरौँ, तपाईँ अनुमति दिन्छ भने तपाईँलाई एउटा छुच्चो प्रश्न गर्छु। जस्तो अहिले तपाईँहरूलाई, मतलब राप्रपालाई लाग्ने आरोप के भने जुन व्यवस्था, जुन संवैधानिक फ्रेममा, संवैधानिक व्यवस्थामा यहाँहरू आउनु भएको छ, संसदमा छिर्नु भएको छ, संसदमा बसेर जुन संविधानको संरक्षणमा संसदमा बस्नु भएको छ, त्यही संविधान विरोधी कुरा गर्नुहुन्छ तपाईँहरू, त्यही व्यवस्था विरोधी कुरा गर्नुहुन्छ भनेर तपाईँहरूलाई आरोप लागेको छ। अब अहिले अघि पनि तपाईँले भन्न त भनिहाल्नुभयो, अहिलेको संविधानले राजाको पक्षमा कुरा गर्न, राजाको राज संस्थाको पक्षमा कुरा गर्न रोकेको छैन भन्नुभयो, तर गणतन्त्रवादी भन्नेहरू त्यो कुरा मान्दैनन् र तपाईँहरूलाई निरन्तर के आरोप लगाइरहेछन् भने जुन व्यवस्थाबाट उहाँहरू यहाँ छिर्नुभयो, संसद छिर्नुभयो, त्यही व्यवस्थाको विरोध गरिरहनु भएको छ भनेर आरोप लाउँछन्। यसको खण्डन गर्नुहोस् तपाईँ।
यसो खण्डन गर्नै पर्दैन होइन, त्यो उनीहरूलाई बिचरा भनेर भन्छु होइन। उनीहरूले हिजो प्रजातन्त्र भएन, बोल्न पाइएन, लेख्न पाइएन भनेर परिवर्तन ल्याएको हो, हामीले गणतन्त्र ल्याएको हो भनेर भन्नेहरूले ढुक्कसँगले भन्नुपर्छ कि यो संविधानमा, यो गणतन्त्रमा गणतन्त्रैको पनि विरोध गर्न पाइने व्यवस्था छ, त्यसैको उपयोग राप्रपाले गरिराखेको छ भनेर उनीहरूले ढुक्कले भन्नु चाहिँ उनीहरूको ठुलो हृदयको कुरा हुन्छ। तर आफैले लेखेको संविधान, उनीहरू आफैले लेखेको संविधान जहाँ गणतन्त्र नमान्न पाइने व्यवस्था छ मात्रै होइन, मैले अघि भने गणतन्त्र नमान्न पाइँदैन भनेर कसैले कानुन बनायो भने त्यो खारेज हुन्छ भनेर संविधानमा व्यवस्था छ। संविधानको धारा 270 को 1-2 मा जो प्रष्ट चाहिँ व्यवस्था छ है। त्यस कारणले त्यो तर्कमा कुनै दम पनि छैन। र त्यो मात्रै होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले दल खोल्दैखेरि प्रष्टसँगले आफ्नो विधानमा उल्लेख गरेको छ, घोषणापत्रमा उल्लेख गरेको छ कि हामी नेपालमा संवैधानिक राज संस्था चाहन्छौँ, हिन्दू राष्ट्र चाहन्छौँ, संहिताको खारेजी चाहन्छौँ, 2046 सालपछिका उच्च पदस्थ सबै नेता कर्मचारीहरूको सम्पत्ति छानबिन गरेर अवैध सम्पत्ति जफत गर्न चाहन्छौँ भनेको भ्रष्टाचार र भ्रष्टाचारीलाई दण्डित गर्ने व्यवस्था कायम गर्छौँ भनेर हामीले त आफ्नो कुरा त प्रष्टै चाहिँ नै आफ्नो विधानमा घोषणापत्रमा लेखेका छौँ। र हामीले जनतालाई मत माग्दाखेरि नै आफ्नो कुरा के प्रष्ट भनेको छौँ भने हामीले मौका पायौँ भने जनताको मत पाउने हो, मौका मिल्ने हो भने राजा पनि ल्याउँछौँ, हिन्दू राष्ट्र पनि ल्याउँछौँ, यो संहिता पनि खारेज गर्छौँ, भ्रष्टाचारीहरूलाई जेल हाल्छौँ भनेर भनेको छौँ। यहाँ हामीले कहाँ ठगेको छ, ढाँटेको छ र हामीले अनैतिक कुरा कहाँ गरेको छ र हामीले अहिले जे मत प्राप्त गरेको छौँ त्यही एजेन्डामा प्राप्त गरेको। बरु के भन्न मिल्छ भने हामीले त्यो एजेन्डामा बलियोसँग उभिएनौँ भने पो तिमीहरूले माग्ने बेलामा राजा ल्याउँछु भनेर भोट माग्ने, हिन्दू राष्ट्र ल्याउँछु भनेर अहिले हिन्दूको ही पनि कुरा नगर्ने, राजाको र पनि कुरा नगर्ने भनेर चाहिँ बरु कसैले प्रश्न गर्न सक्छ हामी त्यस विषयमा कमजोर भयौँ भने। तर हामीले अहिले राज संस्थाको कुरा गर्नु भनेको अनैतिक कुरा होइन, हामीले त भनेरै आएको छ
तपाईँले अहिले यहाँ कुरा गर्नुभयो, सुधारको कुरा गर्नु, हामी यो यो गर्छौँ भन्ने कुरा गर्नुभयो। के त्यो कुरा चाहिँ राज संस्था हुँदा मात्रै सम्भव छ? राज संस्था अहिले गणतन्त्र छ, अब जनताबाट चुनिएको प्रतिनिधि राष्ट्र प्रमुख हुँदाखेरि चाहिँ यो तपाईँले अघि अहिले भन्नुभएका सुधारका कुरा गर्न सकिँदैन अहिले चाहिँ। अब सङ्ख्या चाहिँ एकछिन छोडिदिउँ, सङ्ख्यालाई छोडिदिउँ एकछिन, कसको एजेन्डा के हुन्छ सङ्ख्यालाई छोडिदिउँ, तर साझा एजेन्डा देशको समृद्धि ल्याउने कुरामा चाहिँ सबै मिलेर त्यसलाई कन्भिन्स गराएर सबै मिलेर चाहिँ देशलाई शासकीय सुधार ल्याउने कुरामा चाहिँ राजै आउनुपर्ने हो र?
होइन। राजा आएर सुधार हुने होइन है, तर यो आमूल सुधारको एउटा पार्टको रूपमा राज संस्था होइन, हाम्रो कुनै पनि देशको इतिहास, परम्परा, उसको चाहिँ नि पहिचान जस्ता चिजहरूको निरन्तरताको प्रतीक स्वरूप राज संस्था है, र त्यो पूर्ण रूपले अभिभावकीय संस्थाको रूपमा संविधानको परिधिभित्र रहने राज संस्था जो चुनावको राजनीतिभन्दा माथि हुन्छ, भोटको राजनीतिभन्दा माथि हुन्छ। हामीले हाम्रो अभ्यासको झन्डै यो 2 दशकबाट हामीले के अनुभव प्राप्त गऱ्यौँ भने भोटको राजनीतिबाट जाने राष्ट्र प्रमुख हामीले संविधानमा चाहिँ त्यो अभिभावकीय संस्था, एकताको प्रतीक, जे जे आवरण दिए, जे जे नाम दिए पनि त्यो नहुने रहेछ, त्यो त दलको प्रतिनिधि हुने रहेछ भन्ने कुरा तिनवटा राष्ट्रपतिहरूबाट हामीले थाहा पायौँ। त्यति मात्र होइन, अब एकजना पूर्व राष्ट्रपति त अब सक्रिय राजनीतिमै फेरि चाहिँ नि फर्किने प्रयत्न गरिराख्नु भएको छ। यी सबैबाट हेर्दाखेरि यो राष्ट्रपतिको ठाउँमा राजा नै उपयुक्त हुने रहेछ भन्ने कुरा प्रमाणित पनि भयो र हामीले राष्ट्रपतिको ठाउँमा राजालाई राख्ने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने, संसद पूर्ण समानुपातिक हुने, सांसदले मन्त्री हुन नपाउने व्यवस्था गर्ने, आवश्यक पर्यो भने राष्ट्रिय सभा पनि चाहिँ खारेज गर्ने, त्यसको औचित्य पनि अहिले खास देखिएको छैन। त्यसमा कुनै सुविचारका साथै ल्याइएको थियो होला, तर अहिले चाहिँ आफूसँग रिसाएका, ठाउँ नपाएका मानिसहरू थन्काउने अड्डामा चाहिँ त्यो परिणत भयो। त्यस्तै गरेर स्थानीय तहहरूको सङ्ख्या पनि घटाउने, प्रदेश खारेज गर्ने, केन्द्र होस् बलियो स्थानीय तह होस्, स्थानीय तहलाई शक्तिशाली बनाउने। अहिलेको जुन नियुक्ति प्रणाली छ, भ्रष्टाचार गर्यो भने कसले गर्ने त? तपाईँले त गर्दैन, मैले गर्न सक्छु होइन, अथवा नेताले गर्छ भ्रष्टाचार, जिम्मेवारीमा बस्नेले गर्ने हो।
ओहदामा बस्ने सार्वजनिक पदमा बस्ने गर्छ
अनि कारवाही कसले गर्ने त भ्रष्टाचारीलाई भन्दा अख्तियारले, अदालतले है। तर अख्तियार र अदालतमा को हुन्छ भनेको अहिले बसिराखेको मान्छेहरू कसैले सुन्यो भने चित्त दुखाउला होइन, तर उहाँ व्यक्तिहरूलाई भनेको होइन, सैद्धान्तिक कुरा गरेको कि अख्तियारमा को बसेको छ त भन्दाखेरि त्यही पार्टीले नियुक्ति गरेका मानिसहरू छ होइन।
उसकै मान्छे।
अदालतमा को छ त? त्यही नियुक्ति सरकार अथवा चाहिँ पार्टीले नियुक्ति गरेका, सिफारिस गरेका मानिसहरू छन्। अनि उनीहरूले त्यो आफूलाई सिफारिस गर्ने मानिसलाई कारवाही गर्छन् त। अहिले पनि संवैधानिक इजलास चाहिँ बसिरहेको छ, भोलि पर्सि कहिले फैसलाको कुरा आइरहेको छ एउटा इस्युमा। तर अब त्यहाँ बाहिर अहिले नै आएछ एमालेको कतिजना छ, काङ्ग्रेसको कतिजना छ त्यो इजलासमा भनेर छलफल चलिरहेको छ होइन। पार्टीले के निर्देशन दिन्छ भन्ने जस्ता विषयहरू चाहिँ बाहिर आइरहेको छ। पार्टीको के धारणा बन्छ त्यही अनुसार फैसला हुन्छ। यो त दुर्भाग्यपूर्ण कुरा हो। त्यस कारणले हामीले यो नियुक्ति प्रणालीमा पनि सुधार गर्नुपर्नेछ। हामीले केवल राज संस्था ल्याएर सबै चिज हुन्छ भन्ने होइन, राज संस्था पनि ल्याउने र समग्र रूपमा यो हाम्रो शासकीय प्रणाली, निर्वाचन प्रणाली र नियुक्ति प्रणालीहरू यी सबैमा परिवर्तन गर्नुपर्छ र व्यापक रूपमा सुधार गरेर मात्रै अगाडि जान सकिन्छ। तपाईँले भने जस्तो धेरै साथीहरूले हामीलाई भन्छन् यो धेरै कुरा किन गर्नु पर्यो, अब व्यवस्था कति बदलिराख्ने, राम्रो मान्छेहरू आए भइहाल्यो, राम्रो मान्छे ल्याउनु पर्यो र यहाँ राम्रो काम गर्नु पर्यो। अहिले समस्या नेतृत्वमा मात्रै छैन। कति मानिसहरूले देख्छ अब सिनियर लिडरहरू उहाँहरूको अब नाम नलिए फ्याट्टै चाहिँ मान्छेले बुझ्दैन होइन। केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड यो अनुहार हेरेर कतिले भन्छ यिनीहरूलाई फेर्नु पर्यो, यिनीहरूलाई फेरेर राम्रो मान्छे आउनु पर्यो नि, भइहाल्छ नि भन्नुहुन्छ। यिनीहरूलाई फेरेर मात्रै नपुग्ने छ कि उनीहरूले ल्याएको व्यवस्था समेत पनि चाहिँ परिवर्तन गर्नुपर्नेछ। कि उनीहरूले व्यवस्थामा पनि कस्तो ल्यायो भने आफूले गरेको भ्रष्टाचार, आफूले गरेको अनियमितताको बारेमा कसैले पनि प्रश्न उठाउन नसक्ने गरी प्रणालीलाई व्यवस्थित गरेका छन् है। निर्वाचन प्रणाली पनि त्यस्तै छ, त्यस कारणले व्यवस्थामै परिवर्तन गर्नुपर्नेछ।
तपाईँले अहिले भनिरहँदाखेरि अहिले छोटो समयमा तपाईँले दृष्टान्त दिनुभयो, 3-4 जना राष्ट्रपति राष्ट्रप्रमुखको दृष्टान्त दिनुभयो। हामीले यति छोटो समयमा गणतन्त्र आएको यति छोटो समयमै व्यवस्था असफल भयो भन्नुभन्दा कार्यशैली फेरेर यसलाई अझै एकपटक होमवर्क गरेर सबै नेताहरू सबै दल चाहिँ कमिटमेन्ट गरेर सुधार गरेर जान सकिँदैन? त्यो बाटै छैन, सकियो बाटो।
होइन, समस्या व्यवस्थामै छ नि त। मान्छे त फेर्नुपर्छ पर्छ नै, मानिसहरूको चाहिँ सुधारको कुनै सम्भावना देखिँदैन। त्यो त मैले अब उहाँहरूले सुन्दा पनि कति चाहिँ उ लाग्ला, उहाँहरूलाई 5 वर्ष होइन बाँचुन्जेल चाहिँ नि सत्तामा राख्ने भन्यो भने पनि केही बन्छ त भनेर मैले कहिलेकाहीँ पब्लिकली सोध्छु है। केही परिवर्तन हुनेवाला छैन। सामान्यतया म त्यो अमिलो तितो बोल्ने मान्छेमा पर्दिनँ, तर उहाँहरूलाई 5 वर्ष होइन बाँचुन्जेल दियो भने पनि केही हुनेवाला छैन, देश थप बर्बाद हुनेवाला छ, त्यति मात्रै हो है। तर अर्को राम्रो मानिस आउँदा मानिस परिवर्तन हुँदाखेरि पुस्ता परिवर्तन भयो, अर्को भने पनि मात्रामा फरक होला, तर तात्विक रूपले चाहिँ त्यो पूर्ण रूपले परिवर्तन भयो भन्ने कुरा चाहिँ यही व्यवस्थामा सम्भव छैन। मैले फेरि पनि भन्छु, यो निर्वाचन प्रणालीमा राजेन्द्र लिङदेन नै पनि प्रधानमन्त्री बन्यो भने साना दलहरूसँग अथवा आफूलाई चाहिँ बैशाखी बनेका दलहरूसँग सधैँ डराइराख्नु पर्यो। उसले दुई चारवटा तलमाथि गर्यो भने पनि आँखा चिम्लिनु पर्यो कि चाहिँ आफू चाहिँ फेरि सत्ताबाट बाहिर निस्किन तयार हुनु पर्यो। कति बेला सत्ता जान्छ भन्ने कुराको यो निर्वाचन प्रणालीमा कुनै टुङ्गो छैन। त्यस कारणले प्रधानमन्त्री हुनेको टिक्ने कुरामा मात्रै ध्यान जान्छ, अर्को चुनाव कसरी जित्ने र त्यसको लागि फन्ड कसरी कलेक्सन गर्ने भन्ने कुरामा मात्रै जान्छ। अब मैले मानिलिउँ न, यतिका वर्ष चाहिँ काङ्ग्रेस एमाले न्यायाधीश नियुक्ति गरेर बसेका छन्, अख्तियार नियुक्ति गरेर बसेका छन्। अब म प्रधानमन्त्री भएँ भने राप्रपाको 10वटा वकिल त आइहाल्छन् होइन, ल है म है सबभन्दा सिनियर हाम्रो मध्येको, म पछि फल्ना फल्ना भनेर आउँछ। त्यो राप्रपाको पनि बल्ल बल्ल पाएको, ल दुईवटा त छिराउँ छिर्लान्, अनि पछि फैसला गर्ने बेलामा फेरि मान्छे आउँछ कुनै मुद्दा पऱ्यो भने होइन, हजुर हाम्रो पार्टीकै न्यायाधीशकोमा परेको छ भनिदिनु पर्यो, अनि फेरि चाहिँ नि हेलो ल यो यसो हेरिदिनु है। यो विकृति त व्यवस्थाले गरेको छ है। त्यति मात्र होइन, कुनै न्यायाधीश दलीय सिफारिसबाट नियुक्ति भएर गएर प्रधान न्यायाधीश बन्यो अरे है, उसले चाहिँ उसमा सद्विचार आउन सक्छ। म जुन प्रक्रियाबाट आएको भए पनि म यो तराजु तलमाथि पार्दिनँ, म चाहिँ ठोक्छु भनेर भन्यो भने महाअभियोगको व्यवस्था छ है, महाअभियोग लगाइदियो कि निलम्बन भइगयो। त्यो न्यायाधीश आफै डराएर काम गर्नु पर्यो। आफ्नो पार्टीको निर्देशनवाला कुरा त मान्नेहरू त कति छँदैछन्, त्यो गरि नै हाल्छन्, मान्दिनँ तर म राम्रै गर्छु भन्नेको पनि खैरियत छैन अहिलेको व्यवस्थामा। हामीले यो सबै चिजहरूमा हामीले परिवर्तन गर्नुपर्छ। हेर्नुहोस्, एउटा प्रधानमन्त्री एउटा सानो निर्वाचन क्षेत्रमा जितेको मान्छे देशको प्रधानमन्त्री हुने व्यवस्था छ। अहिले केपी ओली प्रधानमन्त्री हुनुहुन्छ। झापाको दमकको मान्छे र कर्णालीको मान्छेले सँगै भेटको लागि चिट पठायो भने प्राथमिकतामा को पर्छ त?
त्यो त झापाकै पर्ने भयो,
है, झापाकै मान्छे झापाको पनि दमकको मान्छेको चाहिँ नि पर्छ।
दमकै पर्ने हो।
अहिले बजेट पुस्तिका पल्टाएर हेर्नुहोस्, कसैले रिसर्च गरोस् है, सहरी विकास मन्त्रालयको, भौतिक पूर्वाधार मन्त्रालयको, सबै मन्त्रालयको होइन झापा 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 छ। त्यो झापाको पनि अनि कुन क्षेत्रको छ भने छुट्याएर हेर्नुहोस् कि बजेटको सबभन्दा ठुलो अंश झापा 5मा छ। त्यही 4लाई मतलब छैन, 3लाई मतलब छैन, 2लाई 1लाई मतलब छैन। त्यसकारण यो जुन प्रणाली छ यसमा चाहिँ निर्वाचन प्रणाली, यसमै चाहिँ परिवर्तन गर्न जरुरी छ कि देश एउटा निर्वाचन क्षेत्र होस्। देश एउटा निर्वाचन क्षेत्र भएपछि कुन भोटरलाई किन्ने? अब एउटा सानो निर्वाचन क्षेत्र भएपछि त विकास पनि लगिदेऊ, पैसा पनि लगिदेऊ होइन, टोल टोललाई किनिदेऊ, जाँड खुवाऊ, रक्सी खुवाऊ। अब चुनावको बेला कुखुराको खोर रित्तिन्छ, बाख्राको खोर रित्तिन्छ है, सुँगुरको खोर रित्तिन्छ। हामी जस्तो मानिस त अपवादको रूपमा चुनाव जितेर आएको छौँ।
निर्वाचन प्रणालीमै समस्या। त्यस कारणले धेरै चिजहरू सुधार नगरिकन, व्यवस्थामा सुधार नगरिकन यतिकै चाहिँ आउँदैन।
अब अलिकति प्रसङ्ग बदलौँ, तपाईँले प्रधानमन्त्रीको कुरा गर्नुभयो, संयोगवश तपाईँ पनि प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री पनि एउटै जिल्लाको हुनुभयो, छिमेकी जिल्लाको हुनुभयो। अब विगतको निर्वाचनको कुरा गरौँ, यहाँहरू तालमेल गर्नुभयो, एकले अर्का सहयोग गरेर आउनुभयो। त्यस पछाडि उहाँकै क्याबिनेटमा तपाईँ एकपटक मन्त्री पनि हुनुभयो, उहाँको पार्टी सम्मिलित भएको, सहभागी भएको क्याबिनेटमा तपाईँ मन्त्रीको रूपमा, उप प्रधानमन्त्रीको रूपमा, ऊर्जा मन्त्रीको रूपमा पनि सहकार्य गर्नुभयो, तपाईँहरू सहकार्य गर्नुभयो।
उहाँको क्याबिनेट होइन, तर उहाँको पार्टी समेत रहेको
अब यो मैले सैद्धान्तिक रूपमा सोचेँ। त्यस पछाडि अहिले पछिल्लो समय चाहिँ तपाईँहरू बिच चाहिँ अलि वाक युद्ध जस्तो भइरहेछ, तपाईँहरूको व्यक्तिगत सम्बन्ध चाहिँ कस्तो छ?
राम्रै छ, खासै त्यस्तो राम्रो नराम्रो भन्ने छैन। हामी दार्शनिक रूपमा, सैद्धान्तिक रूपमा आफ्नो किताबमा छौँ, आफ्नो प्रवर्धन गर्छौँ र त्यसमाथि पनि म सैद्धान्तिक रूपले प्रतिपक्षी किताको हिसाबले हेर्ने हो भने मैले पहिले एकजना मात्रै हुँदाखेरि पनि संसदको प्रमुख प्रतिपक्ष चाहिँ म है भनेर मैले भन्थेँ। भने अहिले त हामी अलिकति भिजिबल देखिने सङ्ख्यामा त्यहाँ चाहिँ उपस्थित छौँ। स्वाभाविक रूपले मैले त्यो प्रतिपक्षको नेतृत्व मैले गर्छु वैचारिक हिसाबले। अब त्यसमा कहिलेकाहीँ सवाल जवाफहरू स्वाभाविक रूपले हुन्छन्, तर व्यक्तिगत रूपमा त्यस प्रकारको कुनै तिक्तता र हार्दिकता दुइटै छैन।
अब अलिकति अब फेरि चुनाव आउन लाग्यो, चुनाव त एउटा आवधिक निर्वाचन एउटा समय पछाडि आउँछ। यहाँ ठुला पार्टीहरूले चाहिँ अलायन्स गरिरहेछन्, कतिपय साना दलहरूले हामीलाई निषेध गरे, यिनीहरूले चाहिँ हामीलाई आउनै दिने छैन, बाटो छेके भन्ने कुरा गरिरहेछन्। अब भोलि चुनाव आएपछि फेरि अघिल्लो पटक जस्तै अलायन्स गर्नु पर्यो, त्यो वातावरण बन्यो भने तपाईँ फेरि अलायन्स गर्ने अवस्थामा पुग्नुहुन्छ पुग्नुहुन्न?
यस्तो विषयहरूमा जिम्मेवारीपूर्वक कुरा गर्नुपर्छ। अहिलेकै निर्वाचन प्रणाली रह्यो, हामीले त अहिले 84 अगाडि नै परिवर्तन गर्न खोजिराखेका छौँ। चाँडै यसमा सुधार होस्, परिवर्तन होस्, देशले यस प्रकारको निर्वाचन प्रणाली धान्न सक्दैन भनिराखेका छौँ। तर यही प्रणाली रह्यो र यही प्रणाली अन्तर्गत चुनाव भयो र अरू दलहरू पनि एलायन्समा जान थाले र हामीलाई कसैसँग एलायन्सको लागि आग्रह भयो, वातावरण बन्यो भने अरू सबै मिलेर लड, राप्रपा एक्लै लड्छ भनेर त्यो मूर्खता त चुनावमा त कसैले पनि गर्दैन र गर्नुहुन्न भन्ने मलाई लाग्छ। सबै दलहरू एक्लै एक्लै लडुन्, राप्रपा एक्लै लड्न पाऊँ भन्ने हाम्रो चाहना छ र राप्रपा एक्लै चुनावको तयारी गरिराखेको छ। तर त्यसबेला कस प्रकारको समीकरण बन्छ, कस्तो खालको परिस्थिति बन्छ, त्यसैले चाहिँ निर्धारण गर्छ। मलाई लाग्छ अरू कुनै पनि राजनीतिक दलले पनि फल्ना पार्टीसँग चाहिँ मिलेर म चुनाव लड्छु भनेर अहिले तयारी गरिराखेको छ जस्तो मलाई लाग्दैन र गर्दैन पनि कुनै पनि दलले। त्यो तात्कालिक परिस्थितिमा निर्धारण हुने हो। र हामीले बिर्सनु नहुने कुरा के हो भने जसले यो संविधान निर्माण गरे ती दलहरूले संविधान चाहिँ समावेशी समानुपातिक संविधान बनाए है, जहाँ चाहिँ सानोभन्दा सानो विचार अथवा सानोभन्दा सानो पार्टी अथवा एउटा व्यक्तिको पनि दृष्टिकोण चाहिँ बाहिर नपरोस् भन्ने हिसाबले सबै मिलेर काम गर्ने सोचका साथ निर्वाचन प्रणाली र संविधान बन्यो। तर त्यसलाई विकृत चाहिँ नि ठुला दलहरूले बनाए, होइन बनाए।
बाटो छेक्ने काम गरे।
यो व्यवस्थामा कसैको पनि बहुमत आउँदैन, होइन, यो व्यवस्थै त्यस्तो बनाएको हो, होइन, बहुमत नआउने तर कोही पनि निषेधित नहुने, कोही पनि पाखा नपर्ने, होइन। एक सिट मात्रै ल्याउने तागतको रहेछ भने पनि त्यो पनि आउँछ, त्यसको विचार पनि सुनिन्छ, त्यो ऊ राष्ट्रको मूल प्रवाहमा हुन्छ, त्यसलाई अलग गरिँदैन। त्यसको पनि एक सिट अनुसारको उसको पनि राज्यको शासन प्रणालीमा होस् अथवा निर्णय प्रक्रियामा उसको पनि भूमिका हुने व्यवस्था गरिएको। तर अब यहाँ त निषेध गर्ने जुन व्यवस्था गरियो त्यो उनीहरूले ल्याएको व्यवस्थाकै विरुद्ध क्रियाकलाप चाहिँ नि अहिले भइरहेको छ। र यो व्यवस्था चाहिँ कस्तो हो भने कोही पनि बाहिर नभने सबैले मिलेर चलाऊ, सरकार पनि मिलेर चलाऊ र अरू निर्णय प्रक्रियाहरूमा पनि एक सिटवालाको मात्रैलाई पनि सोध, उसको पनि कुरा त्यहाँ राख, सुन भन्ने हो। तर तिमी एक सिट छौ सोध्दै नसोध्ने, होइन, निषेध गर्ने जुन अब व्यवस्था छ त्यसले चाहिँ अहिले झन् थप विकृति भयो, अस्थिरता भयो। यो
अब अब तपाईँले निषेधको कुरा गर्नुभयो, अहिले दलहरूको प्र्याक्टिसको कुरा गर्नुभयो। अहिले पछिल्लो समय राजनीतिमा पनि त्यही देखिया छ। राष्ट्रिय प्रजातन्त्र पार्टी पनि एउटा मूलधारको शक्ति हो, संसदमा एउटा ठुलो हिस्सा लिएर चाहिँ प्रतिपक्षी यहाँले भनिहाल्नुभयो। तर यी सत्तामा बसेका दलले सार्वजनिक चासोका विषयमा महत्त्वपूर्ण मुद्दामा यहाँहरूलाई त्यति सहभागी गराए जस्तो देखिँदैन कि यहाँहरू यता आन्दोलनतिर केन्द्रित भएर समय दिन नसकेका हो कि तपाईँहरूको त्यति उपस्थिति देखिन्न, के हो यो चाहिँ?
त्यो निषेधै हो एक प्रकारले कि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नसोधेर पनि हुन्छ भन्ने एउटा सोचले पनि काम गरेको छ। अर्को कुरा, यी विषयहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टीको दृष्टिकोण प्रष्ट छ भनेर पनि यसमा सोधिराख्नु पर्दैन भनेर पनि कतिपय विषयहरूमा हामीलाई नलिएको देख्छु भने कतिपय सन्दर्भमा निषेध गरेर हामी मिले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई किन सोध्नु पर्यो र हामी मिलौँ न भन्ने पनि देखिन्छ।
अब अलिकति संसदको प्रसङ्ग जोडौँ। अब यहाँ जस्तो बौद्धिक मान्छेले, बौद्धिक नेताहरूले चाहिँ संसदको गतिविधि, अहिलेको प्र्याक्टिस, अहिले भइरहेका अहिले विभिन्न थरीका मान्यज्यूहरू सहभागी हुनुहुन्छ, त्यहाँको अहिलेको संसदमा भइरहेको मान्यज्यूहरूले गरिरहेको प्र्याक्टिसलाई यहाँले कसरी लिनुभएको छ? अहिले कस्तो प्र्याक्टिस भइरहेको छ संसदमा?
संसद त मान्य सदस्यहरूको क्रियाकलाप अथवा उहाँहरूले गरिराखेको अभ्यास मात्र होइन, अहिले संसद संसद जस्तो चलिराखेको छैन, त्यो मर्यादित पनि हुन सकेको छैन, सबैको लागि पनि हुन सकेको छैन। संसद मेरो चाहिँ अनुभव अघिल्लो र अहिलेको कार्यकाल हेर्दाखेरि अघिल्लोको तुलनामा अहिले चाहिँ अत्यन्त अव्यवस्थित र भताभुङ्ग चाहिँ अवस्थामा देखिन्छ। त्यो संसदले आफ्नो स्वरूप ग्रहण गर्न र आफ्नो भूमिका निर्वाह गर्न सकेको अवस्था छैन।
यसमा चाहिँ कसको भूमिका हुन्छ? दलको आफ्ना प्रतिनिधि, आफ्ना कार्यकर्ता, नेता कार्यकर्ता सांसद भएर संसदमा छिर्दै गर्दा दलले पनि हाम्रो मान्यता यो हो, यसरी गर्ने भन्ने त्यसमा गाइडेन्स गर्ने, दलले एउटा बाटो तय गर्ने प्र्याक्टिस हुँदैन?
दलहरूको पनि हुन्छ, तर त्यो सँगसँगै मुख्य कुरा चाहिँ सभामुखको भूमिका, संसद सचिवालयको भूमिका चाहिँ प्रमुख हुन्छ।
कतिपय अवस्थामा चाहिँ मान्यज्यूहरू व्यक्तिगत मुद्दामा चाहिँ व्यक्तिगत रूपमा चाहिँ तल्लो तहमा विरोधको भाषा प्रयोग गर्ने, प्रस्तुति गर्ने जस्तो लेभलमा उपस्थित भएको देखिन्छ। एउटा सभाले अर्को सभालाई चाहिँ विरोध गर्ने, त्यसको आलोचना गर्ने, अनि अर्को सभाले चाहिँ अर्को सभाको मान्यज्यूको प्रतिको वक्तव्यप्रति, अभिव्यक्तिप्रति खेद जनाउने, यस्ता खालका अभ्यासहरू भइरहेका छन्। यसले चाहिँ संसदलाई कस्तो बाटोमा लैजान्छ त?
त्यो परिपक्वताको अभाव देखिन्छ। कुनै पनि सांसदले व्यक्तिगत रूपमा कहीँ कुनै उठाएको विषयलाई कहिलेकाहीँ त्यतिकै सुनेर छोड्नुपर्ने पनि हुन्छ, होइन? विषयको गाम्भीर्यता यी सबै कुरालाई ध्यानमा दिएर कहिलेकाहीँ प्रतिक्रिया पनि व्यक्त गर्नुपर्ने हुन्छ। तर अहिले संसद चाहिँ अहिले बेसी चाहिँ नि प्रतिक्रियात्मक बनेको, अब जवाफ दिनै पर्छ, प्रतिक्रिया व्यक्तै गर्नै पर्छ भन्ने ढङ्गले चाहिँ बनिराखेको त अब तपाईँहरूले पनि देख्नु भएको छ। त्यही राष्ट्रिय सभाको कुराहरू पनि छँदैछ, राष्ट्रिय सभाले गरेको निर्णय अथवा व्यक्त गरेको प्रतिक्रिया, यी सबै हेर्दाखेरि चाहिँ प्रतिक्रियात्मक बनेको देखिन्छ।
मैले त्यो व्यक्ति यहाँले यहाँकै पार्टीकै सांसदको कुरा प्रसङ्ग आयो, मैले त्यो मात्रै भन्न खोजेँ होइन, त्यस्तै त्यो मात्रै भन्न खोजेँ होइन।
होइन, त्यस्तै
जस्तो प्रतिनिधि सभामा जे कुरा रिफ्लेक्ट हुन्छ राष्ट्रिय सभामा ठ्याक्कै त्यसको छाया बनेको छ। प्रतिनिधि सभामा चाहिँ एउटा संसदीय अभ्यास होला छुट्टै कुरा, प्रतिनिधि सभामा मानौँ गृहमन्त्रीको राजीनामा अथवा एउटा इस्युमा चाहिँ प्रधानमन्त्रीले जवाफ दिनुपर्छ भनेर सांसदले मान्यज्यूहरूले क्वेसन उठाउनुहुन्छ, यसको जवाब चाहियो भन्नुहुन्छ, ठ्याक्कै त्यसको छाया राष्ट्रिय सभामा पनि त्यही कुरा देखिन्छ। राष्ट्रिय सभाको प्र्याक्टिस त्यही हो त? त्यही परिकल्पना गरेर यहाँहरूले राष्ट्रिय सभा परिकल्पना गरेर बनाउनु भएको हो त?
मैले त अघि सुरुमै भनिदिइसकेको छु नि, यो राष्ट्रिय सभाले आफ्नो औचित्य आफै चाहिँ नि गुमाइरहेको छ मात्रै होइन, राष्ट्रिय सभाका जुन सोचका साथ चाहिँ स्थापना गरिएको थियो त्यो क्रियाकलापहरूले यसो के काम रहेछ त, यसले के गर्दो रहेछ त, खोइ के गर्यो भन्ने मानिसहरूमा त्यो छाप पर्दै गएको पनि छ र यो नभए पनि हुने रहेछ, यो राज्यलाई चाहिँ भार मात्रै भयो भन्ने बनाएको छ। अहिले त्यस्तो प्रभावकारी बन्न सकेको छैन। त्यो प्रतिनिधि सभाको अब छाया अथवा दलहरूको छाया चाहिँ नि त्यहाँ परिराखेको छ, त्यो प्रश्नै छ।
अब अन्त्यमा अहिले जल्दो बल्दो इस्यु, गृहमन्त्री जोडिएको इस्यु, अरू त्यो बाहेक तमाम भ्रष्टाचारका अनियमितताका इस्युहरू आइरहेका छन्। यसमा चाहिँ गृहमन्त्रीको राजीनामा हुनुपर्छ भनेर केही दिनदेखि संसद चल्न सकेका छैन, प्रतिपक्षी यहाँहरूले विरोध गरिरहनु भएको छ। अब चाहिँ कसरी यो मुद्दा, यो विषय कसरी सेफ ल्यान्डिङ हुन्छ र बजेटको विषयमा अब बजेटको छलफल त रोकिया छ, अहिले संसदका गतिविधि रोकिया छन्, अब यो कसरी सेफ ल्यान्डिङ भएर अगाडि बढ्छ त, यहाँहरूको तयारी के छ त? अब
यो भिजिट भिसा प्रकरण भनेको गृहमन्त्रीको नैतिकताको विषय हो। अनि हामीले धेरै कुरा बनाएका छैनौँ। नैतिकताको हिसाबले पनि गृहमन्त्रीले राजीनामा दिनुपर्छ र छानबिनको लागि मार्ग प्रशस्त गर्नुपर्छ र गृहमन्त्रीले यसमा आफ्नो संलग्नता छैन भन्ने कुरा प्रमाणित गरेर त्यसपछि फर्केर आए हुन्छ। दुनियाँमा नैतिकता भन्ने चिज चाहिँ अत्यन्तै महत्त्वपूर्ण विषय हो। यो जहाँबाट भए पनि प्रश्न उठिसकेपछि उहाँले नैतिकताको आधारमा राजीनामा दिएर छानबिनलाई सहयोग गरोस् भन्ने हाम्रो माग हो। अब अहिले सौदाबाजी भइरहेछ के अरे दलहरूको बिचमा, के आउँछ थाहा छैन।
हस्, समय र संवादको लागि समय दिनुभयो, धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।